To the Holy Spirit and get direction from Him.
तपाईँ र म पवित्र आत्मामा गएर सहायता मागेर कुन बाटो जाने, कसरी जाने भनेर सोध्न सक्छौँ
You can get answers from Him.
अनि उहाँबाट हामीले उत्तर पाउन सक्छौँ।
I've already told you that I was 27 years old when I received Jesus.
जब मैले येशू ख्रीष्टलाई पाएँ, मैले अघि नै तपाईँहरूलाई भने म 27 वर्ष उमेरको भइसकेको थिएँ।
And I became engaged to the woman who led me to the Lord.
अनि परमेश्वर मलाई जुन महिलाले डोर्याउनु भएको थियो उहाँसँग मेरो कुराकानी भइरहेको थियो।
Have you ever heard of the contest called Miss America in America?
तपाईँहरूले देख्नु भएको छ मिस अमेरिका, मिस नेपाल भनेर ब्युटी प्रतियोगिता गर्नुभएको कुरा देख्नु भएको छ, बुझ्नु भएको छ।
From every state, they have a woman who has won the competition.
प्रत्येक त्यहाँ राज्यबाट चाहिँ एक एकजना महिलाहरू हुनुहुन्थ्यो जसले चाहिँ प्रतियोगितामा भाग लिनुभएको थियो।
And these 50 women come in and compete to become Miss America.
50वटा राज्यबाट 50जना महिलाहरू आएर मिस अमेरिका हुन्छु भनेर प्रतियोगिता गर्नुहुन्छ।
And these women are all very beautiful.
अनि तिनीहरू सबै 50जना एकदम राम्रो सुन्दरी हुन्छन्
They are all very talented.
अनि तिनीहरू एकदम बौद्धिक रूपमा ट्यालेन्ट पनि हुन्छन्।
This woman that I was engaged to,
जो महिला म विवाह गर्नुको लागि कुराकानी भइरहेको थियो जोसँग,
her sister was Miss America.
उहाँको बहिनी चाहिँ मिस अमेरिका हुनुहुन्थ्यो।
And she was more beautiful than Miss America.
अनि मिस अमेरिका भन्दा पनि अझ उहाँले बिहा गर्न लाग्नुभएको चाहिँ झन् राम्रो हुनुहुन्थ्यो।
Oh, I loved her very much.
अनि मैले उहाँलाई धेरै मन पराउँथेँ, मैले अब मेरो जीवन नै समर्पण गर्न चाहन्थेँ।
I adored her. I wanted to be with her more than anything.
अरू सबै कुरा भन्दा पनि म त्यही महिलासँग बस्न रुचाउँथेँ।
And after about a year,
अनि एक वर्ष जति पछि
something happened that caught my attention,
मैले के कुरा त्यहाँ घट्यो जसले मेरो दिमागलाई खोलिदियो।
and I realized
अनि मैले बुझेँ
I never asked the Lord if this was the right person for me.
गल्ती यहाँ गरिरहेको थिएँ कि मैले परमेश्वरलाई अहिलेसम्म सोधेको छैन यो स्त्री मेरो लागि सही हो कि होइन भनेर सोध्न बिराइरहेको थिएँ।
The problem was all of my emotions were wrapped around her.
समस्या चाहिँ उहाँमा लिप्त हुनु नै मैले गरिरहेको थिएँ, त्यस्तो गल्ती भइरहेको थियो।
And the thought that it might not be God's will was very painful to me.
अनि यो परमेश्वरको इच्छा होइन कि भन्ने कुरा दिमागमा आएपछि मलाई धेरै डरलाग्दो दुखाइ आयो।
But I realized that this was a very important situation, a very important decision,
अब त्यस्तो चिन्ताको विषय आइसकेपछि यो धेरै महत्त्वपूर्ण समय हो, अब कसरी समाधान गर्ने भन्ने मैले सोचेँ।
because I was going to have to spend my life with this woman if we got married.
अनि यदि मैले विवाह गरेँ भने यी महिलासँग मैले मेरो जीवन बिताउनु पर्ने हुन्छ।
And if it was the wrong situation, I did not want to be in the wrong situation.
अनि यदि साँच्चै यो गलत निर्णय रहेछ भने म अब गलत निर्णयमा जान त हुँदैन।
If it was the right situation, I wanted to be in the right situation.
यदि यो सही हो भने मैले फेरि सही काम गर्नै पर्ने हुन्छ।
So I said, Holy Spirit,
अनि मैले भने पवित्र आत्मा,
I want to know the will of God about this.
यो अवस्थाको लागि परमेश्वरको इच्छा के छ त्यो म जान्न चाहन्छु।
Show me what the will of God is.
अब परमेश्वरको इच्छा मलाई देखाउनुहोस्।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
I prayed in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गरेँ, अन्य भाषामा प्रार्थना गरेँ।
I prayed in tongues. At that time, I was working in a job where I drove many kilometers a month.
त्यति बेला मैले चाहिँ यस्तो ठाउँमा काम गर्थेँ, धेरै लामो बाटो मैले गाडी चलाएर जानुपर्ने हुन्थ्यो, आउने जाने गर्नु पर्थ्यो।
I spent a lot of time in my car.
मैले कारमा बसेर धेरै लामो यात्राहरू गर्नु पर्थ्यो।
And as I was driving down the highway,
जब म यो सडकहरूमा कार चलाइरहेको हुन्थेँ, गाडी चलाइरहेको हुन्थेँ, अनि म अन्य भाषामा प्रार्थना गर्थेँ।
I would pray in tongues. Oh, it was such a painful thing for me.
अनि त्यो प्रार्थना गर्न यति गाह्रो भइरहेको थियो।
It was painful to think that God might say no.
अनि परमेश्वरले हुन्न भनिदिनु भयो भने के गर्ने, यस्तो डरलाग्दो प्रार्थना सिचुएसन गर्छ।
I wanted to know so badly.
अनि म जान्न चाहन्थेँ साँच्चै के गर्ने।
Sometimes I would cry while I was praying in tongues.
कहिलेकाहीँ मैले रुँदै पनि प्रार्थना गरेँ यो हुन्छ कि हुँदैन भनेर।
I would weep.
अनि मैले रोएँ।
At night, I would come back home.
अनि जब बेलुका घरमा आउँथेँ अनि मैले खाना बनाउँथेँ।
I would cook my dinner. And then after eating, I would sit down with the Bible.
अनि म जब खाना खाएर बाइबल लिएर बस्थेँ
And I would read through Proverbs because I wanted wisdom.
अनि सबै Hitopadesha सबै पढ्न थालेँ मैले, किनभने मलाई ज्ञान बुद्धि चाहिएको थियो।
And the next day, I would start praying again.
अनि फेरि अर्को दिन मैले प्रार्थना गर्न थालेँ।
I would drive from town to town, and I would pray in tongues.
अनि म सहरदेखि सहरसम्म गाडी चलाएँ अनि प्रार्थना अन्य भाषामा प्रार्थना गर्दै गएँ।
I wanted to know.
म जान्न चाहन्थेँ,
It was the main thing I wanted to know.
यही कुरा हो केवल म जान्न चाहन्छु।
There was nothing else more important then than needing to know what God's will was.
यो महिलासँग बिहा गर्न पाउँछु पाउँदिनँ भन्दा अर्को कुरा मलाई केही चाहनै थिएन।
And after about 10 days,
अनि 10 दिन जतिको कुरामा
I got in my car in the morning, started praying in tongues, and I went about 15 kilometers,
म बिहान मेरो गाडीमा गएपछि अनि म अन्य भाषामा प्रार्थना गर्न थालेँ। जब म 15 किलोमिटर जति गाडी चलाएर गएँ
and I could take you back to the place in the road when it happened.
अनि त्यहाँ अन्त्यमा रोडमा जहाँ म पुगेँ,
Peace came on the inside of me.
मेरो हृदयमा एक किसिमको शान्ति आयो।
I knew it was done,
मैले सोचेँ अब यो भयो, पक्का भयो।
and I knew what the answer from God was.
परमेश्वरले के उत्तर दिनुभयो भने मैले थाहा पाएँ।
I needed to break the relationship.
अनि मैले अब उहाँलाई छोड्नुपर्छ, छोडिदिनुपर्छ भन्ने कुरा बुझेँ।
Was that an easy thing to hear?
के त्यो साँच्चै सजिलो कुरा थियो र?
No, it was not.
त्यो सजिलो कुरा थिएन मेरो लागि।
But peace came in, and I knew what I had to do.
तर भित्र हृदयमा यस्तो साँचो आनन्द सन्चो आयो कि मलाई पक्का थाहा भयो उहाँलाई मैले छोड्नै पर्छ भन्ने साँचो आनन्द आयो।
And you have to know this.
हामीले तपाईँ मैले यही कुरा बुझ्नुपर्दछ,
God is always leading you on a path to His best for you.
परमेश्वरले जहिले पनि तपाईँ र मलाई उहाँको अति उत्तम कुराहरूमा मात्र डोर्याउने गर्नुहुन्छ।
I could have ignored Him.
मैले त्यसलाई व्यवस्था गर्न पनि सक्थेँ।
I could have said, no, I'm not going to do it.
मैले परमेश्वरलाई भन्थेँ होला, होइन म किन छोड्ने, म बिहा गर्छु भन्थेँ होला।
I have no idea what would have happened.
के हुन्थ्यो त्यसपछि मेरो जीवन म आफै अहिले पनि सोच्न सक्दिनँ।
Sometimes I wonder what would have happened.
कहिलेकाहीँ मलाई अहिले पनि अचम्म लाग्छ, आहो त्यसो गरे भए के हुन्थ्यो होला भनेर।
But I know it would not have been good for the plan of God.
तर त्यो परमेश्वरको इच्छा थिएन भनेर मैले पक्का गरेर त्यति बेला बुझेँ।
And I would rather be standing here in front of you than being someplace else out of the will of God.
अहिले यसरी आएर तपाईँहरूको बिचमा सेवकाई गर्नुभन्दा नि म कहाँ बरालिरहेको हुन्थ्यो होला, त्यो पनि मलाई डरलाग्दो कुरा सम्झिन्छु अहिलेलाई।
So what did I do?
अनि मैले के गरेँ,
I asked the Holy Spirit's help.
मैले पवित्र आत्मालाई सहायता मागेँ।
The Holy Spirit knows what the plan of God is.
परमेश्वरको इच्छा के हो भनेर पवित्र आत्माले एकदम असल गरेर जान्नुहुन्छ।
He knows what the will of God is.
परमेश्वरको इच्छा के हो भनेर उहाँले जान्नुहुन्छ।
He always prays according to the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
So if I keep pressing through in prayer,
अनि जब म प्रार्थना अगाडि गर्दै गर्दै गएँ भने
I know I will come to a place where I know what the will of God is.
म त्यो ठाउँमा पुग्नेछु कि परमेश्वरको इच्छा के हो भनेर अब पक्का गरी जान्न सक्ने स्थितिमा पुग्नेछु।
Did it take a long time for God to speak to me?
के परमेश्वरले साँच्चै नै लामो समय लिनुहुन्छ र मसँग बोल्नको लागि?
No, it took a long time for me to be able to hear God.
तर त्यो होइन, परमेश्वरले ढिला गर्नुभएको होइन, मैले उहाँलाई सुन्न चाहिँ ढिला गरिरहेको हुन्छु।
So as I'm praying in tongues,
जब म अन्य भाषामा प्रार्थना गर्छु
I'm putting myself into a position where I can hear Him.
अनि अन्य भाषामा प्रार्थना गर्दै गर्दा चाहिँ पवित्र आत्माको आवाज सुन्न सक्ने स्थितिमा मैले आफूले आफूलाई लगेको हुन्छु।
Now think about this.
अब यसरी सोच्नुहोस्,
If God lives on the inside of you,
यदि परमेश्वर हाम्रो भित्र बास गर्नुहुन्छ भने
His will lives on the inside of you.
उहाँको इच्छा पनि हामी भित्रै बास गर्नुहुन्छ,
His plan lives on the inside of you.
उहाँको इच्छा र योजना पनि हामी भित्रै बास गर्नुहुन्छ,
His purpose lives on the inside of you.
उहाँको उद्देश्य पनि हामी भित्रै बास गर्नुहुन्छ।
And He knows His plans and purposes for you.
परमेश्वरलाई पक्का गरी थाहा छ उहाँको इच्छा र उद्देश्यहरू।
He knows you better than you know yourself.
तपाईँ र मैले आफूले आफूलाई जानेको भन्दा पनि बढ्ता गरेर परमेश्वरले तपाईँ र मलाई जान्नुहुन्छ।
And He knows what it will take to get you into a place to hear His voice.
तपाईँ र मैले परमेश्वरको आवाज सुन्नलाई जुन ठाउँमा पुग्नुपर्ने हो त्यो उहाँले असल तरिकाले जान्नुहुन्छ।
There are times when I've heard a song and that was the answer to my prayer.
कहिलेकाहीँ चाहिँ यस्तो पनि अवस्था आयो जब मैले गीत सुन्दै गर्दा परमेश्वरको आवाज सुने।
There are times when I've read a book and found the answer to my prayer.
त्यहाँ यस्तो अवस्था पनि आयो किताब पढ्दै गर्दा मैले परमेश्वरको आवाज सुने।
God even led me to watch a movie so He could reveal certain things to me about how He works.
परमेश्वरको इच्छा जान्नलाई कहिलेकाहीँ उहाँले मलाई फिल्म हेर पनि भन्नुभयो, फिल्म हेर्न पनि पुगेँ म परमेश्वरको इच्छा जान्नलाई।
It was not a Christian movie.
यो क्रिस्चियन फिल्म होइन वास्तवमा,
It was a science fiction movie.
यो चाहिँ वैज्ञानिक किसिमले बनाएको फिल्म थियो।
But He used that to show me what I needed to see.
मैले के जान्नुपर्ने देख्नुपर्ने कुरा सिकाउनलाई परमेश्वरले मलाई फिल्मद्वारा पनि सिकाउनु भयो।
When you really want to know what God wants to show you,
यदि तपाईँ र म परमेश्वरले चाहनु भएको जस्तो कुरा सुन्न चाहन्छौँ भने
He knows how to get you to the place where you can find out.
परमेश्वरलाई पक्का गरी थाहा छ कुन ठाउँमा पुगेर तपाईँ र मलाई असल आवाज दिन सकिन्छ भनेर।
He knows how to position you to hear His will.
उहाँलाई पक्का गरी थाहा छ कहाँ तपाईँ र मलाई राख्यो भने चाहिँ परमेश्वरलाई हामीले असल तरिकाले सुन्न सक्छौँ भनेर।
My wife called me one day.
अनि एक दिन मेरो श्रीमतीले मलाई बोलाउनु भयो।
I was away from home working on a project.
म घरबाट केही बाहिर थिएँ, एउटा कार्ययोजनामा थिएँ।
And when she called, I was driving quite a distance.
job उहाँले फोन गर्नुहुँदा म चाहिँ लामो यात्रा गाडी चलाइरहेको थिएँ।
And I had been praying while I was driving.
जब म गाडी चलाउँदै थिएँ त्यति बेला पनि आत्मामा प्रार्थना गर्दै थिएँ।
And she called me and said, I don't have the paperwork for this car that we own,
अनि मसँग उहाँले कल गरेर भन्नुभयो, हाम्रो जुन कार छ त्यसको बारेमा चाहिने कागजपत्र मसँग छैन,
and a man is coming to buy it,
अनि मान्छे चाहिँ किन्न आएको छ।
but I don't know where the paperwork is.
अनि श्रीमतीले भन्नुभयो कागजपत्र कहाँ राख्नुभयो, कहाँ छ भन्नुभयो।
I don't know where the documents are.
अनि कागजपत्रहरू कता राख्नुभएको छ भनेर सोध्नुभयो।
I can't find them.
मैले देखिनँ,
Where are they?
कहाँ छ कागजपत्रहरू।
I said, I will call you back in a little bit. Let me pray.
अनि मैले भने म प्रार्थना गर्दैछु, म तपाईँलाई केही समयपछि कल गर्छु भनेर श्रीमतीलाई भने।
So I said, Holy Spirit,
अनि मैले भने पवित्र आत्मा,
help me find those documents.
पवित्र आत्मा सहायता गरिदिनुहोस् त्यो डकुमेन्ट कहाँ छ थाहा गर्नको लागि, तिनीहरू कहाँ छन् ती डकुमेन्टहरू।
Show me where they are. And I prayed about 15 minutes.
अनि मैले प्रार्थना गरेँ, 15 minute जति मैले प्रार्थना गरेँ।
And then I knew where they were.
अनि मलाई याद आयो त्यो कहाँ छ भनेर।
And I called my wife.
अनि मेरो श्रीमतीलाई फोन गरेँ, अनि यो दराजमा जानुहोस्, अनि सबैभन्दा लास्टको घर तान्नुहोस्,
I said, go to this cabinet, go to the bottom drawer, and there's a pile of folders there.
अनि त्यहाँ धेरै फाइलहरू छन्, त्यहाँ निलो एउटा फाइल छ, त्यहाँ चाहिँ गाडीको कागजपत्र छ भने।
There's a blue one, and that's where the documents are. While I was on the phone, she went to that cabinet, opened up the drawer, said, there's a blue folder in here.
जब म फोनमा थिएँ उहाँ फोन लिएर सँगसँगै जानुभयो, अनि उहाँले घर खोल्नुभयो, अनि उहाँ निलो फोल्डर छ भन्नुभयो, अनि उहाँले खोल्नुभयो,
And she opened it up, and she said, yes, that's the document I need.
अनि उहाँले भन्नुभयो यही कागज चाहिएको मलाई भनेर भन्नुभयो।
The Holy Spirit knows where things are that you need to find.
पवित्र आत्मालाई थाहा छ तपाईँलाई चाहिने कुराहरू कहाँ कहाँ कसरी राखिएको छ भनेर।
About 10 years ago,
10 वर्ष अगाडिको कुरा हो।
we were in negotiations to buy the house that we now live in.
अहिले हामी जुन घरमा बसिरहेका छौँ त्यो घर किन्नलाई हाम्रो बिचमा कुराकानी भइरहेको थियो।
The sellers had been trying to sell that house for many months,
बिक्रीकर्ताले चाहिँ त्यो घर बेच्न धेरै महिनादेखि कोसिस गरिरहनु भएको थियो।
but we thought it was a little bit too expensive for us.
हामीले सोच्यौँ यो महँगो हुन्छ होला, अहिले किन्न सकिँदैन कि जस्तो सोच्यौँ।
So we were waiting.
अनि हामी कुरेर बसिरहेका थियौँ।
And we got word from our agent.
अनि हामीलाई जो बिक्री गर्ने मान्छे, कनेक्सन मिलाइदिने मान्छे थियो, उसले भन्यो,
We got word that if they weren't going to, if they couldn't sell it by Sunday, then they were going to lower the price.
अनि यदि आइतबारसम्म बिक्री गर्न सकेनन् तिनीहरूले भने त्यसपछि पैसा घटाउने जस्तो कुरा सुनियो।
So we said, okay, we will wait till Sunday, let them lower the price, and then we will make an offer.
अनि त्यसपछि हामीले यसो सोच्यौँ, हुन्छ आइतबारसम्म कुरौँ, त्यसपछि मात्रै हामी फेरि घरको पैसाको बारेमा सल्लाह गरौँ भनेर सोच्यौँ।
But Sunday, somebody else came and wanted to buy the house.
तर आइतबार फेरि अर्को कोही मान्छे आएर त्यो घर किन्न खोज्नुभयो।
And they wrote a letter with an offer in it for, we will buy your house for this much money.
उहाँहरूले चाहिँ एउटा कुनै बैनापत्र नै लेख्नुभयो, अब यति पैसामा हामी तपाईँ घर किन्छौँ भनेर।
So our agent said, you need to put an offer in also.
अनि हाम्रो घर मिलाइदिने मान्छेले भन्नुभयो अब तपाईँले पनि बैनापत्र लेख्नुपर्छ भन्नुभयो।
So we wrote a letter
अनि हामीले पनि त्यही चिठी लेख्यौँ।
and offered a specific amount of money.
अनि हामीले ल हामी चाहिँ तपाईँलाई यति पैसा दिन्छौँ भनेर लेखिदियौँ
The seller came back and said, for both parties who have submitted a letter, let us know what your highest price is and we will choose the highest.
letter. अनि अब बिक्री गर्नेलाई त चिटाउनु उसलाई त खुसी लाग्यो, अब दुईजना यहाँ बस्नुहोस् अनि ल तपाईँहरू मुखले भन्नुहोस्, अब को चाहिँ जसले बढी दिन्छ त्यसलाई बेच्छु म त भनेर ऊ भाउ बढाइहाल्यो।
We did not like that.
अनि तर हामीले त्यो कुरा मन पराएनौँ।
We did not like that way of doing business.
अनि त्यसरी व्यापार गर्नु हामीलाई त्यो पनि हामीलाई खुसी लागेन अब।
We were mad.
अनि हामी एकदम दिमाग खराब भयो हाम्रो।
We talked about it all day long.
अनि दिनभरि हामीले त्यसकै विषयमा कुरा गऱ्यौँ।
We were confused about what to do next.
अब हामी दोधारमा पऱ्यौँ, न पैसा बढी तिर्नु न त्यो पैसामा घर दिन्छ, अचम्म पऱ्यो।
All of our emotions were tied up in this whole thing.
यति थकाइ लाग्यो कि त्यो कुरा सोच्दा सोच्दै हामीले अब दुखित भयौँ।
And we had a deadline that we had to send our letter in by 8 o'clock that night.
अनि बेलुका 8 बजीसम्म भन्नु कसले चाहिँ बढी पैसा तिर्ने भनेर त्यसरी फेरि 8 बजीको टाइम पनि तोकिदिएको थियो।
But we could not agree on a price.
तर हामीलाई त्यो उनीहरूले राखेको मूल्य मन परिरहेको थिएन।
Much confusion,
अनि धेरै दोधारमा परियो।
many emotions.
अनि त्यहाँ धेरै कुराहरू, भावनाको कुराहरू आए।
And about 5 o'clock in the evening, I said, I'm going to go to our room and pray.
अनि 5 बजिसक्दा मैले अब म कोठाभित्र पसेर प्रार्थना गर्छु भनेर सोचेँ।
So I separated myself from my wife,
मैले मेरो श्रीमतीबाट सबैबाट आफूलाई एक्लोमा पुर्याएँ, एकान्तमा गएँ
closed the door to the room,
अनि ढोका बन्द गरिदिएँ कोठाको।
and I said, Holy Spirit, I ask you to tell us what price to offer.
अनि मैले पवित्र आत्मालाई सोधेँ, पवित्र आत्मा मलाई भन्नुहोस् अब मैले के पैसा दिने, कसरी त्यो घर किन्ने भनेर सोधेँ।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
I'd had enough experience
मसँग यस्तो धेरै अनुभवहरू छन्,
that I know that if I press into the Holy Spirit,
यदि मैले पवित्र आत्मासँग साँच्चै सङ्गति गरेर प्रार्थना गरेँ भने,
if I'm diligently seeking God,
यदि परमेश्वरलाई यत्नपूर्वक खोजेँ भने
He will reward me with an answer.
उहाँले मलाई त्यो इनाम दिनुहुन्छ, उत्तर सहित दिनुहुन्छ।
I know the process.
मलाई थाहा छ कसरी गर्ने भनेर।
Did you hear me? I know the process.
तपाईँले सुन्नुभयो, साँच्चै सुन्नुभयो? मलाई थाहा छ पक्का कसरी गर्ने भनेर,
I know how it works.
यसले कसरी काम गर्छ भनेर मलाई पक्का गरी थाहा छ,
And because I have experience in the process,
किनभने यो सबै कुरा मलाई अनुभव छ
I have confidence in the process.
अनि मलाई पक्का गरी थाहा पनि छ कसरी गर्ने भनेर।
You see, I didn't always have confidence in the process
मलाई सबै कुरा यत्न गरिरहँदाखेरि ढुक्क हुनुपर्छ भन्ने छैन।
because I didn't have a lot of experience in the process.
जब मैले त्यो कुराहरूमा अनुभव गर्दिनँ भने,
But I'd had enough experience to where I had confidence in the process.
जब मैले प्रयत्नपूर्वक गरेर थाहा पाइसकेको कुरा त यसरी ढुक्क भएर यहाँ बोल्न पनि सक्छु, भन्न सक्छु, मैले थाहा गरेर नै भनेको हो नि।
So I'm in our room and I'm praying in tongues.
जब मैले मेरो कोठामा बसेँ अनि अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ,
Now, in 1 Corinthians chapter 14, Paul says this,
अनि यो पहिलो कोरिन्थीको 14 च्याप्टरमा पावलले यसरी सिकाउँदछन्,
that when I'm praying in the Spirit,
जब म आत्मामा प्रार्थना गर्दछु
my spirit understands, but my mind does not.
मेरो आत्माले बुझ्दछ, तर मेरो दिमागले चाहिँ बुझ्दैन।
That's part of the process.
त्यो चाहिँ एउटा प्रयास हो, सुरुवात हो,
You have to pray in tongues. You have to pray in something that you don't understand
त्यो प्रक्रिया हो जसरी चाहिँ हामीले सुरु गर्न सक्छौँ प्रार्थना गर्नलाई।
to get to the place where you do understand.
हामी बुझ्नलाई जसरी बुझ्न पर्ने हो त्यसरी जान सक्छौँ।
Your mind will say, we're getting nowhere.
अनि दिमागले भन्छ होइन भइरहेको छैन, यो बुझिरहेको छैन भन्छ दिमागले।
How long is this going to take?
कति समय लाग्ने हो, हुँदैन होला, भएको छैन,
Why don't you just make a decision?
ए छिटो निर्णय लिइहाल न भन्छ दिमागले चाहिँ।
Why don't you just stop all of this nonsense and just make a decision?
ए भइहाल्यो कुरा सबै छोडिदेऊ अनि फ्याट्ट जीवन पनि भनिदिइहाल भन्छ दिमागले।
But that's the mind.
त्यो चाहिँ दिमाग बोलेको हो।
The mind is not connected to the Spirit,
दिमाग चाहिँ आत्मासँग जोडिएको हुँदैन,
and the Spirit is the one who knows.
तर आत्माको चाहिँ केवल आत्माको कुरा आत्मालाई मात्र थाहा हुन्छ।
So after 45 minutes,
अनि 45 मिनटपछि
I'm praying in tongues,
जब म अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ,
and then I have a peace,
मलाई अनि शान्ति आयो।
and I know what to offer.
अब के प्राइस दिने, कसरी घर लिने भन्ने मलाई एउटा शान्ति ढुक्क भयो।
So I went out and told my wife.
अनि म बाहिर निस्केर मेरो श्रीमतीलाई भने,
We told our agent what to offer.
अनि मैले हाम्रो त्यो बिक्रीकर्ताको एजेन्टलाई, दलाललाई भन्यो यति पैसा दिन्छौँ भनेर।
And the next day he called us and said, the house is yours.
अनि भोलिपल्ट उहाँले कल गरेर भन्नुभयो घर तपाईँको भयो ल अब भनेर भन्नुभयो।
See, the Holy Spirit knew what the other couple was going to offer,
हेर्नुहोस् त, पवित्र आत्मालाई कसरी थाहा भयो बिक्री गर्ने मान्छेलाई के चाहिएको हो भनेर नि पवित्र आत्माले कसरी बताउनु भयो।
and he told me what I was to offer.
अनि के मैले पैसा बताउनु पर्ने हो त्यो पनि पवित्र आत्मालाई थाहा भयो।
And so the people selling the house chose our offer.
त्यसैले गर्दा त्यो घर बिक्री गर्ने बिक्रीकर्ताले हामीलाई छाने।
There are things that happen behind closed doors that you don't know,
चार कोठा अथवा हामीले देखेको सबै संसारभन्दा बाहिर एउटा अर्कै क्रियाकलाप कार्य भइरहेको हुन्छ जुन कुरा हामीलाई थाहा हुँदैन, तर परमेश्वर त्यहाँ हुनुहुन्छ, उहाँलाई थाहा हुन्छ, परमेश्वर थाहा हुन्छ,
but God is there. God is there.
परमेश्वर त्यहाँ हुनुहुन्छ, उहाँको उपस्थिति त्यहाँ हुन्छ।
You remember the prophet Elisha.
तपाईँलाई थाहा छ अगमवक्ता एलिशाको बारेमा,
Israel is fighting a war against another country.
Israel र अर्को देशको बीचमा आरामीहरू बिचमा लडाइँ भइरहेको थियो।
Now, that other country, the king is there.
अनि त्यो अर्को देशको राजा त्यहाँ थिए।
And every time they try to go against the Israeli army,
जब जब उनीहरू इजरायल आर्मीको विरुद्धमा गइरहेका हुन्थे,
Israel is ready for that attack.
Israel चाहिँ पहिले तयार भएर बसेको हुन्थ्यो यस्तो लडाइँ हुँदैछ भनेर।
They know it's coming.
इजरायललाई थाहा थियो पहिले अब कस्तो लडाइँ हुन्छ, कसरी बस्ने, कुन पोजिसन लिने भनेर पहिले थाहा थियो।
And they defeat the enemy.
अनि उनीहरूले शत्रुहरूलाई जित्थे।
And the enemy king says, there's somebody in this room that is against us.
अनि त्यो दुष्ट आरामी राजाले भन्छ, तिमीहरू को यहाँ छुस्कर लाउने, एउटा मेरो भित्र कुन चाहिँ जासुस छ भन्छ।
Israel always knows our plans.
अनि इजरायलले पहिले बुझिसकेको हुन्छ मैले के गर्न लागेको, अगाडि उहाँ थाहा पाइसक्यो भनेर भन्छ।
And one of you people is on the side of Israel.
तिमीहरू मध्ये कुन चाहिँ छ त्यसको जासुस भएर मसँग साथी लागेको, अनि तिमीहरू चाहिँ यस्तो बदमास छौ यहाँ भनेर, अनि त तिमीहरूलाई मार्नुपर्छ, तिमीहरू मध्ये को हो भन्छ।
You are a traitor. You need to be killed. But one of the men in the room said, King, wait just a moment.
तर त्यही बिचमा एउटा मान्छेले उभिएर भन्छ, राजा पर्खनुहोस्, एकछिन पर्खिनुहोस्,
Israel has a prophet, and God tells him everything that we are doing.
इजरायलहरूसँग एउटा अगमवक्ता हुनुहुन्छ, तपाईँले कोठाभित्र लुकेर बसेर गरेको कुरा पनि उसले कानमा सुन्छ भनेर एलिसाले त्यसरी भन्छ।
See, God is in the room.
परमेश्वर त्यही कोठामा हुनुहुन्छ,
He knows what's going on
परमेश्वरलाई थाहा छ त्यहाँ के भइरहेको छ भनेर।
and he knows how to position you so you win.
अनि त्यसै गरी इजरायललाई कसरी कहाँ बस्ने भनेर सिकाइसक्नु भएको हुन्छ। अनि परमेश्वरले त्यसरी उनीहरूले लडाइँ जित्छन्।
See, when you learn to develop this relationship with the Holy Spirit,
हेर्नुहोस् त, पवित्र आत्मासँग यदि हामीले साँच्चै सङ्गति गर्न र सङ्गत गर्न जान्यौँ भनेदेखि कस्तो अचम्मको कुरा छ।
it's the rest of the world, it's not fair for them
अनि बाँकी सबै बाहिरी दुनियाँहरू चाहिँ सबै कुरा सही राम्रो हुनसक्छ भन्ने छैन,
because you have an advantage they don't have.
तर जे कुरा हामीलाई प्राप्त गरेका छौँ बाहिरी दुनियाँको संसारले त्यस्तो प्राप्त गरेको छैन जोसँग परमेश्वर छैन।
During the time of Isaac,
इसहाकको समयमा
there was a drought in the land.
त्यहाँ खडेरी पर्यो,
Everybody was packing their tents and were going to Egypt.
सबैले आफ्नो झोला गुन्टा बेन्टा कसेर अब मिश्र देश जानु पर्यो भनेर लागे।
We will find food in Egypt.
त्यहाँ मिश्रमा खानेकुराहरू पाइन्छ होला, उता जानु पर्यो,
We will be able to grow crops in Egypt.
त्यहाँ गएर चाहिँ बाली नाली लाउनु पर्यो, त्यहाँ सफलता पाइन्छ होला।
We will have success in Egypt. Because here in this land, there is no success.
यहाँ छैन, अब केही पनि भइरहेको छैन, बाली नाली लाउन सकिँदैन,
There is no possibility here in this land.
अब यहाँ सम्भवै छैन, के गर्नै सकिँदैन।
Isaac was going to do like everybody else.
इसहाकले पनि अरूले त्यसरी बेन्टा गुन्टा बाँडेर हिँडेपछि आफू पनि त्यसै गर्नुपर्छ भनेर सोचिसकेका थिए।
And God said, no,
अनि परमेश्वरले भन्नुभयो, अह तँ नजा,
stay here.
यहीँ बस भन्नुभयो।
So Isaac stayed,
अनि इसहाक त्यहीँ बसे,
and he planted his seed,
अनि उहाँले त्यहाँ बिउ छरे।
and in that year, he got a hundredfold return.
त्यसै वर्ष उनले सयौं गुणा कटनी गरे।
Everybody else around him, their crops failed.
सबै मान्छेहरूको चाहिँ बाली नाली लागेन, सबै भागे,
But Isaac prospered
तर इसहाक चाहिँ प्रशस्ततामा बाँचे,
because he followed what God told him to do.
किनभने परमेश्वरले जे भन्नुभएको थियो त्यो इसहाकले गरेका थिए।
In Deuteronomy chapter 28, verse 2,
व्यवस्था 28:2 पदमा,
if you listen to what I tell you to do,
यदि तिमीहरूले ध्यान दिएर मेरा नीतिनियमहरू यी कुराहरू सुन्यौ भने तिमीहरूले आशिष पाउनेछौ, तिमीहरू आशिषित हुनेछौ, तिमीहरूको बालीनाली सप्रनेछ,
then you will prosper. You'll be blessed. Your barns will be full. Your kneading basket will be full.
तिमीहरूको धनसार आरीहरू भरिनेछन्,
You'll be blessed coming in and blessed going out.
तिमीहरू बाहिर जाँदा भित्र आउँदा सबै आशिषहरू पाउनेछौ,
You'll be blessed in the city. You'll be blessed in the field.
तिमीहरू सहरमा बाहिर खेतबारीमा सबै कुरामा आशिषित हुनेछौ।
You will lend to many nations and you will not borrow.
तिमीहरूले साप्टी माग्ने छैनौ तर प्रशस्त गरी अरूलाई दिनेछौ।
And all the nations of the world will see that you are my people.
अनि तिमीहरू मेरा प्रजा हौ भनेर सबै मानिसहरूले त्यो जान्नेछन्।
Now, everybody likes to hear about the blessings.
सबै साँच्चै त्यो आशिष चाहिँ सुन्न मन पराउँछन्,
What they don't understand is the part about the hearing God.
तर के चाहिँ चुक्छन्, कहाँ भुलिन्छन् भने परमेश्वरलाई सुन्न चाहिँ बिर्सिन्छन्।
And I have not found a Bible school who tells you how to hear from God.
मैले परमेश्वरबाट कसरी सुन्ने भनेर पढाइरहेको चाहिँ धेरै बाइबल स्कुलहरू भेट्दिनँ।
The Bible school that I went to did not tell us how to hear from God.
परमेश्वरबाट कसरी सुन्नु भनेर म आफै पढेको बाइबल स्कुलले मलाई नै बताएको थिएन।
I had to learn it by going to God and saying, how do I do this?
म आफै परमेश्वरमा गएर प्रभु मलाई सिकाइदिनुहोस् कसरी गरौँ भनेर मैले सिकेँ।
What am I missing?
के मैले बिराइरहेको छु, के छुटिरहेको छ भनेर,
What do I need to see?
के मैले देख्नुपर्ने मलाई बताइदिनुहोस्, खोलिदिनुहोस् आँखा,
What do I need to understand?
मैले के बुझ्नुपर्ने हो, मेरो समझ शक्ति खोलिदिनुहोस् भने।
And when I started seeking Him instead of the Bible schools,
जब मैले बाइबल स्कुलभन्दा गएर परमेश्वरलाई आफै खोजेर त्यो कुराहरू मागेँ,
when I started seeking Him instead of the doctrine of the denomination I was associated with,
यो विभिन्न सैद्धान्तिक शिक्षा, धर्मशास्त्रहरू अनि विभिन्न बाइबल चर्चहरूले भन्ने भन्ने कुरा फरक कुरा मैले परमेश्वरलाई सोधेँ।
He began to show me and teach me how to do these things.
अनि त्यो सम्प्रदायले भन्ने भन्दा फरक कुरा परमेश्वरले मलाई नै देखाउन थाल्नुभयो।
There was one point that I was working for a church,
एउटा त्यस्तो समय थियो जुन समय म चर्चको लागि काम गरिरहेको थिएँ।
and the work that I had to do required a computer.
त्यहाँ चर्चमा काम गर्ने बेलामा चाहिँ मलाई एउटा कम्प्युटर चाहिएको थियो।
But the computer that I was working with was very old and very slow.
मैले जुन कम्प्युटरमा काम गर्थेँ त्यो चाहिँ पुरानो र अलिक धेरै छिटो नचल्ने भएको थियो।
It took me too much time to do my work.
अनि त्यसमा कम्प्युटरमा काम गर्दा धेरै समय खर्च हुन्थ्यो, ढिलो चल्थ्यो।
And the church did not have enough money to buy me a new computer.
तर चर्चसँग मलाई कम्प्युटर किनिदिने पैसा थिएन।
So I decided that I was going to get one through prayer.
अनि म प्रार्थना गरेर अब एउटा कम्प्युटर लिन्छु भनेर मैले सोचेँ।
Now, the church gave me 1 hour each day for my lunch.
अनि चर्चले चाहिँ मलाई 1 घन्टा मेरो खाना खाने समय दिन्थ्यो।
So I would take that hour,
अनि मैले त्यो 1 घन्टा समय लिएँ।
and I went into a room, and I started praying in tongues.
अनि म कोठामा गएँ। अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
I asked the Holy Spirit, help me pray for this computer.
मैले पवित्र आत्मालाई सोधेँ, यो कम्प्युटर कसरी प्राप्त गर्ने, मलाई प्रार्थना गर्न सहायता गरिदिनुहोस् भनेर भने।
And so then I would start praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
And I would pray in tongues for my whole lunch break.
अनि मैले अन्य भाषामा प्रार्थना गरेँ। पुरै मेरो खाना खानेको समय मैले प्रार्थना गर्दै गरेँ।
I'd leave the room.
म कोठाबाट निस्केँ।
It didn't seem like things were any different.
अनि त्यति नै बेला केही बदलिहालेको त थिएन, केही कुरा पाएको पनि थिइनँ मैले।
Nothing had changed. But the next day I went into the room again.
फेरि अर्को दिन गएँ, कोठामा प्रार्थना गरेँ,
And I spent the whole hour praying in tongues.
1 घन्टा अन्य भाषामा प्रार्थना गरेँ, निस्केँ।
Now, when you ask the Holy Spirit to help you pray for something,
केही चाहिएको कुरा कसरी प्राप्त गर्ने भनेर जब हामीले पवित्र आत्मालाई प्रार्थना गर्न सहायता गरिदिनुहोस् भनेर भन्छौँ,
that is what He's going to do.
त्यही पवित्र आत्माले कसरी सहायता गर्नुहुन्छ?
He's not going to go praying for something else.
उहाँले अन्य कुराहरूको लागि प्रार्थना गर्नुहुन्न।
He'll pray for what you asked Him to pray for.
अनि के हामीले चाहिएर प्रार्थना गरेका छौँ त्यसको लागि उहाँले सहायता गरिदिनुहुन्छ।
He's your helper.
उहाँ हाम्रो सहयोग गर्ने सहयोगी हुनुहुन्छ।
Now, sometimes I will go to the Holy Spirit
कहिलेकाहीँ म पवित्र आत्मामा जान्थेँ,
and I will say, Holy Spirit, I am here to help you pray for whatever you want prayed for.
अनि कहिलेकाहीँ चाहिँ पवित्र आत्मालाई हामीले आफै सिकाएर यसो गरिदिनुहोस्, म यहाँ छु तपाईँलाई सिकाउन पनि भन्ने गर्छौँ।
And then I will be the Holy Spirit's helper.
त्यो त भयो, त्यो भए त पवित्र आत्माभन्दा म पो ठुलो भएँ त, अनि शिक्षक भएँ त, त्यस्तो नि हुन
Okay? So it's not all about me.
त्यो मेरो बारेमा त मैले चाहेको जस्तो तरिकाले होइन।
So every day at lunch, I would pray.
जब म खाना खाने समयमा जान्थेँ त्यति बेला मैले प्रार्थना गर्थेँ।
And after about 2 or 3 weeks,
अनि 2 अथवा 3 हप्तापछि
I was sitting in my office that morning.
म मेरो अफिसमा बसिरहेको थिएँ एक दिन बिहान, अनि म चर्चमा थिएँ।
I was at the church, and this man that I knew came into the office.
अनि अफिसमा एकजना मैले चिनजान भएको व्यक्ति आउनुभयो।
He lived about 100 kilometers away.
म बसेको ठाउँभन्दा उहाँ 100 किलोमिटर टाढा बस्नुहुन्थ्यो।
He had driven there to talk to me.
मलाई भेट्नलाई उहाँ 100 किलोमिटर जति गाडी चलाएर आउनुभयो।
And he said, the Holy Spirit told me that you are praying for something.
पवित्र आत्माले मलाई भन्नुभयो, तपाईँ केही चिज पाउनलाई प्रार्थना गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्यो, के चाहिएको छ तपाईँलाई भनेर सोध्नुभयो।
What is it? So I said, I've been praying for a new computer.
मलाई एउटा नयाँ कम्प्युटर चाहिएको थियो, त्यसको लागि प्रार्थना गर्दै थिएँ भन्नु।
He says, do you know what kind of computer you want?
तपाईँलाई थाहा छ कस्तो कम्प्युटर चाहिने हो तपाईँलाई?
I said, yes.
अनि मैले भने अँ मलाई थाहा छ।
He said, do you know where the store is?
अनि कहाँ पाइन्छ त्यो कम्प्युटर तपाईँलाई थाहा छ भनेर सोध्नुभयो।
I said, yes.
अनि मैले भने अँ मलाई थाहा छ भने।
He says, come with me, let's go.